भन्दा अग्ला थुप्रै हिमालहरू अक्सिजन बिना नै गरिसकेका निर्मल पूर्जा यानि कि निम्स दाई अन्तत पाकिस्तानको ब्रोडपिक हिमालमा पुगेर अस्ताएका छन्। सहित 10 जना विदेशी आरोही सहित ब्रोडपिक हिमाल चढ्ने प्रक्रिया अगाडि बढिरहेको थियो। अगाडि बढिरहँदा फेरि एक्कासी हिमपहिरोले उहाँहरूको टिमलाई नै बगायो। उहाँहरू सम्पर्कविहीन हुनुभयो। सम्पर्कविहीन हुँदाखेरि पाकिस्तानका उद्धार टोलीहरू निरन्तर रूपमा खटिरहेका थिए र निम्स दाईको केही मात्रामा जिपिएस सरेको भन्ने खबरले निम्स दाई जिउँदै छन् कि भन्ने आशा पनि जागेको थियो। अन्तत त्यो आशा आशा मात्रै भयो। निरन्तर उद्धार टोलीले खोजिरहँदा फेरि अन्तत उहाँलाई फेला पार्यो र उहाँ जिउँदो नरहेको घोषित गर्यो। हिमाल चढ्नु अगाडि उहाँले लेखेको स्टाटस पनि एकदमै भाइरल भइरहेको छ। ब्रोडपिक, म तिमीसँग केही माग्दिनँ, मलाई सकुशल पुर्याइदेऊ र सकुशल फर्काइदेऊ। यो स्टाटस लेखेर चढेका उनी अन्तत हिमालमै अस्ताउनु पर्यो। 8000 भन्दा अग्ला थुप्रै हिमाल चढेका अनुभव बटुलेका निम्स दाई ब्रोडपिक हिमालमा पुगेर अस्ताउनु पर्यो। असम्भव केही पनि छैन भन्ने नाराका साथ अगाडि बढेको निर्मल पूर्जा यानि कि निम्स दाई थुप्रै हिमालहरू अक्सिजन बिना आरोहण गरिसक्नु भएको थियो र उहाँले विश्व सामु कृतिमान रेकर्डहरू पनि राखिसक्नु भएको थियो। हिमालमा राष्ट्रिय गाना बजाउँदै अगाडि सरेका ती दृश्यहरू पनि भाइरल भइरहेको थियो। एउटा नेपाली, एउटा शेर्पा समुदाय भरिया मात्रै होइन, पर्वत आरोहीको नेतृत्वकर्ता पनि हुन् भन्ने कुरा प्रमाणित गरिसक्नुभएका निर्मल पूर्जा दाई आज अस्ताउँदा फेरि आज नेपाल र नेपालीलाई दुखेको छ। हिमालबाटै चिनारी सुरु गर्नुभएको निर्मल पूर्जा अन्तत हिमालमै अस्ताउनु भयो र हिमालले नै उहाँहरूको ज्यान लियो। हिमाल चढ्नलाई त्यति सजिलो भन्ने छैन र हिमाल चढ्न एकदमै गाह्रो, उहाँले सजिलो बनाएर चढिराख्नु भएको थियो र विश्व सामु नेपालको झन्डा फरफराइरहनु भएको थियो र नेपाललाई विश्व सामु चिनाइराख्नु भएको निर्मल पूर्जा। हिमालको त्यो चिसो हावामा बरफसँग खेल्दै अगाडि बढिरहेका निर्मल दाई मृत्युसँग नडराई अगाडि बढिरहेका थिए। हिम पहिरो एक्कासी आयो र हिम पहिरोले उहाँहरूको टिमलाई नै बगायो र नेपाल र नेपालीलाई सधैँका लागि छोडेर निर्मल पूर्जा दाई अस्ताउनु भयो। निर्मल दाईको दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। निर्मल दाई, तपाईँले दिएको प्रेरणा, तपाईँको यो योगदान र तपाईँको कृतिमानी रेकर्डहरू सधैँ अमर रहनेछन्। नेपाल र नेपाली विश्वले तपाईँलाई बिर्सिने छैन।